नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। आइतबार काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली जिल्लाहरूमा होलीको विशेष रोनक रह्यो। बसन्तपुर सहित काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रङ र पानीको होली खेलियो। होलीको दिन काठमाडौँमा सुरक्षा चेक जाँच कडा पारिएको थियो। प्रहरीको मोबाइल भ्यानको गस्तीदेखि ड्रोनबाट समेत निगरानी गरिएको थियो। अनुमति बिना रङ दल्ने, लोला हान्ने, जिस्काउने गतिविधि नियन्त्रण गर्न पोसाकधारी र सादा पोसाकमा प्रहरी खटाइएको थियो। आइतबार दिउँसोसम्म मापसे गरेर चलाएका 225वटा मोटरसाइकल नियन्त्रणमा लिएर होल्ड गरिएको थियो। साँझमा मात्र ती सवारी धनीलाई जिम्मा लगाइएको थियो। यस्तै होहल्ला गर्दै हिँड्ने र उच्छृङ्खल गतिविधि गर्ने 16 जनालाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। आखिर कस्तो रह्यो त होलीको दिनमा सुरक्षा व्यवस्था, हेरौँ यो रिपोर्ट।
होलीको रौनकमा रंगियो काठमाडौँ उपत्यका। कतै सभ्य, कतै भड्किलो, कतै अशान्त होली। उपत्यकाका 90 स्थानमा प्रहरीको कडा चेकिङ। होलीको रौनकमा रंगियो काठमाडौँ उपत्यका। कतै सभ्य अनि कतै भड्किलो होली। कतै शान्त, कतै होहल्ला अनि कतै अशान्त होली। कतै प्रहरीको कडा चेकिङ अनि कतै सडकमा होली मनाउनेहरूको भिड। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आइतबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँ उपत्यका लगायत पहाडी र हिमाली जिल्लाहरूमा यसपटक होलीको विशेष उल्लास देखियो। उपत्यकाको बसन्तपुर, लगनखेल, पाटन, भक्तपुर, टुडीखेल, दरबार मार्ग, रत्नपार्क, बानेश्वर, लोकन्थली लगायत 3 दर्जन बढी मुख्य चोकहरूमा होलीको रौनक थियो। आइतबार पहाडी जिल्लाहरूको होलीका अवसरमा उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा होलीको रौनकतासँगै अप्रिय घटना हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले होलीको सुरक्षा योजना अनुरूप 4000 बढी सुरक्षाकर्मी बिहान 7 बजेदेखि नै चोक चोक र सडकमा खटाएको थियो। होलीका बेला विगतमा हुने गरेका झगडा, विवाद, कुटाकुट र अप्रिय घटनासँगै हुने सवारी दुर्घटना जोखिमलाई मूल्याङ्कन गरेर यसपटक काठमाडौँ उपत्यकामा ठूलो संख्यामा प्रहरी परिचालित थिए। तथापि बसन्तपुर लगायतका केही क्षेत्रमा आइतबार झडप भयो। आइतबार होलीलाई लक्षित गरेर देशको राजधानी काठमाडौँ सहितका पहाडी जिल्लाहरूमा ट्राफिक प्रहरीले सुरक्षा चेक जाँच कडा पारेको थियो। काठमाडौँमा त ट्राफिकका मोबाइल भ्यानहरूले गस्ती समेत गरेका थिए। आइतबार बिहानैदेखि बेलुकासम्म नै उपत्यकाका विभिन्न स्थानमा खटिएका प्रहरीले उच्छृङ्खल गतिविधिमा संलग्न 3 जना सवार रहेका मोटरसाइकल, हेलमेट नलगाई चलाएका, कागजपत्र साथमा नभएका, मापसे गरी चलाएका, लापरवाही सवारी चलाउने र होलीको बिदाका दिनमा समेत चलेका सरकारी सवारी लगायतलाई कारबाही गरेको थियो।
सवारी चालकहरूले भने ट्राफिक प्रहरीले चाडपर्वका बेला मात्र बढी चेकिङ गरेर दुःख दिने गरेको भन्दै गुनासो गरेका थिए। सबै कागजपत्र नबोकेको भन्दै सडकमा खोजी गर्ने र दिए पनि चिट काटेर रकममा कारवाही गर्ने उनीहरूको गुनासो थियो। होलीका बेला उपत्यकामा मनलागी रूपमा सवारी साधन चलाउनेहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले चेक जाँचका क्रममा मनपर्ने रूपमा सवारी चलाउने चालकहरूलाई कारवाही गरेको हो। रङहरूको पर्व होलीलाई सभ्य भव्य तरिकाले नागरिकले मनाउन् भनेर प्रहरीले दिनैभर सुरक्षामा खटिएको उपत्यका प्रहरीको भनाइ छ। अनुमति बिना रङ दल्ने, लोला हान्ने, जिस्काउने लगायत गतिविधिमा प्रहरीको पूर्ण निगरानी भएको हुँदा यस्ता घटनामा कमी आएको प्रहरीको भनाइ छ। त्यस्तै दिनैभर निगरानीका बावजुद पनि कानुन विपरीत अवाञ्छित तथा उच्छृङ्खल गतिविधि गर्नेलाई भने तुरुन्तै नियन्त्रणमा लिएको उपत्यका प्रहरीले बताएको छ।
आजको मात्र होइन, हामीले 10 दिन अगाडिदेखि नै हामीले विभिन्न अवेरनेसका प्रोग्रामहरू, जिङ्गलहरू हामीले सबै ठाउँमा वृत्त प्रभागहरूबाट जिङ्गलहरू बजाएर यस्तो नगरौँ, अलि मर्यादित तौरले खेलौँ, यो शान्ति सुरक्षामा खलल पर्ने हिसाब किताबले झै झगडा गरेर यो होली पर्व नमनाऊ र अरूको अनुमति बिना रङ छ्याप्ने, दल्ने, लोला हान्ने इत्यादि कामहरू नगरौँ, जुन हाम्रो स्थानीय प्रशासनले पनि अनुरोध गरेको छ, अपिल गरेको छ सर्वसाधारणलाई यस्तो काम नगरौँ भनेर। त्यो हिसाब किताबले हामीले अवेरनेसका प्रोग्रामहरू गरेका थियौँ र त्यही अनुसार अहिले उपत्यकाका सबै दाजुभाइ दिदीबहिनीहरूले हर्षोल्लासका साथ सुरक्षित हिसाब किताबले मनाइरहनु भएको छ।
होलीमा उच्छृङ्खल घटना हुन नदिनका लागि प्रहरीले दिनैभर कडा चेक जाँच गरेको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरीको जनशक्तिलाई संयुक्त रूपमा परिचालन गरी काठमाडौँ उपत्यकाको 90 ठाउँमा चेक जाँच गरिएको हो। चेक जाँचका क्रममा लागू पदार्थ सेवन, मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूको सवारी दिनैभर होल्ड गरिएको प्रहरीको भनाइ छ। विगतका घटनाहरूलाई मध्यनजर गर्दै यसपालि ट्राफिक प्रहरीले नाकाहरूमा समेत चेक जाँच गरेको थियो। विशेष गरी मोटरसाइकलमा 3 जना चढ्ने, हेलमेट नलगाउने, तीव्र गति लगायत क्रियाकलापमा संलग्नलाई कडा निगरानी गरी कारबाही गरिएको उपत्यका प्रहरीले बताएको छ।
हाम्रो ड्रोनबाट पनि दुई ठाउँमा भइरहेछ चेकिङ भयो, यो ट्राफिक चेकिङ भयो, ट्राफिकलाई सपोर्ट गर्न विभिन्न वृत्त प्रभाग र जिल्लाबाट परिसरहरूबाट पनि टोलीहरू परिचालन भएको छ। त्यो बाहेक अरू अन्य चेकिङहरू यो हाइवे भित्रिने बाहिरिने यो लङ रुटकाहरू पनि मापसे लापसे गरेर जान सक्छन्। त्यो हिसाब किताबले पनि हामीले नाकाहरूमा पनि हामीले चेकिङको व्यवस्था गरेका छौँ र विशेष गरेर भेला जम्मा कहाँ बढी भएको छ त्यो स्थानहरूमा चाहिँ विशेष हामीले सुरक्षा योजना अनुसार हामीले गरेका छौँ र सादा पोसाकको कर्मचारीहरू पनि अपराध महाशाखाबाट, म्याक्सिमम् अपराध महाशाखाबाट, उपत्यका प्रहरी कार्यालयबाट र अन्य स्थानहरूबाट पनि सादा पोसाकका प्रहरी कर्मचारीहरू परिचालित भएका छन्। ट्राफिकको लागि चाहिँ हामीले धेरै ठाउँमा चेक पोइन्ट राखेका छौँ। धेरै ठाउँमा चेक पोइन्ट राखेका हुनाले त्यस्ता हो हल्ला गर्दै हिँड्ने, उच्छृङ्खल गतिविधि गर्दै हिँड्ने, हेलमेट नलगाउने, मापसे र लापसे गरेर हिँड्ने मोटरसाइकल चालक र मोटरसाइकललाई हामीले होल्ड गरेर पनि राखेका छौँ।
जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार काठमाडौँमा मात्रै 2500 पोसाकधारी र 500 सादा पोसाकका गरी 3000 प्रहरी खटाइएको थियो। मापसे र लापसे सेवन गरी सवारी चलाउने चालकलाई कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइएको थियो। त्यस्तै मानिसहरूको भिडभाड बढी हुने बसन्तपुर, न्यू रोड, दरबार मार्ग, ठमेल लगायतको क्षेत्रमा ड्रोनबाट समेत निगरानी गरिएको थियो। यस्तै 30वटा मोबाइल भ्यान परिचालन गरी आवश्यकता बमोजिम मोबाइल गस्ती तथा चेक पोइन्ट समेत राखिएको थियो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको पर्वका रूपमा मनाइने होलीमा लगाइने विभिन्न रङले जीवन रङ्गीन बनाउने मान्यता छ। हिन्दूहरूको प्रमुख पर्वको रूपमा रहेको होली प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा दिन मनाइँदै आएको छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त हिरण्यकश्यपका पुत्र प्रहलादलाई फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएको धार्मिक कथा छ। त्यही दिनदेखि असत्यमाथि सत्यको जित भएको दिनको रूपमा होली पर्व मनाउन थालिएको कथा छ। पछिल्लो समय सडकमा हिँडेका मानिसहरूलाई जथाभावी लोला हानेर मनपरी गर्ने क्रम बढेसँगै होली सभ्य हुन छाडेको छ। एक आपसमा रङ दलेर आत्मीयता साट्ने पर्व होलीमा पछिल्लो केही वर्ष यता विकृति भित्रिएको भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। होलिका दहन भएर खरानी भएपछि त्यही खरानी एक आपसमा दलेर उत्सव मनाउन थालिएको थियो। कालान्तरमा यसमा रङ समेटिन थालिएको कथन छ। एक आपसमा रङ दल्ने खेल्ने गर्दा मिलेर रहौं, नराम्रा भावना अन्त्य होउन्, अरूको कुभलो नचिताउ भन्ने मर्म रहन्छ। आइतबार पहाडी जिल्लामा धुमधामका साथ होली मनाइँदा तराईका जिल्लामा भने सोमबार होली मनाइँदैछ। शास्त्रीय मान्यतामा पहाड र तराईमा फरक फरक दिन मनाउनुको कुनै कारण नभेटिए पनि होलिकाको दहनपछि उत्सव कि उत्सवपछि दहन भन्ने आधारमा फरक फरक दिन पर्न गएको हुन सक्ने संस्कृतिविदहरू बताउँछन्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
हो, एक आपसमा रङ दलेर आत्मीयता साट्ने पर्व होलीमा पछिल्ला केही वर्ष यता विकृति भित्रिएको छ। सडकमा हिँडेका मानिसलाई जताभावी लोला हान्ने र मनपरी गर्ने क्रम बढेसँगै होली सभ्य हुन छाडेको छ। होली अर्थात् फागु पर्व परम्परागत रूपमा विभिन्न रङ खेलेर मनाउनु पर्ने हो। विभिन्न थरीका रङले जीवन रङ्गीन बनाउने मान्यताका साथ होली खेल्ने गरिन्छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त हिरण्यकश्यपुका पुत्र प्रहलादलाई फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएको धार्मिक कथा छ। त्यही दिनदेखि असत्यमाथि सत्यको जित भएको दिनको रूपमा होली पर्व मनाउन थालिएको कथा छ। कार्यक्रममा एकैछिन ब्रेकपछि आलु र प्याजको तस्करी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आलु र प्याजको पनि तस्करी हुन्छ भन्दा धेरैलाई पत्यार नलाग्ला, तर नेपालमा सीमा नाकातिर भने आलु र प्याजको पनि तस्करी भइरहेको छ। हरेक नेपालीको भान्सा भान्सामा खपत हुने आलु र प्याज अहिले भारतसँगका सीमा नाकाबाट नेपालमा तस्करी हुँदै आएको छ। यति मात्र होइन, तस्करीका आलु प्याज ल्याउनेहरूसँग सीमामा खटिएका सुरक्षाकर्मीले 50 रुपैयाँदेखि 200 रुपैयाँसम्म नजराना उठाउने गरेको आरोप छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भारतीय सीमाबाट नेपालमा आलु र प्याजको अवैध आयात, राज्यलाई मासिक करोडौं घाटा, व्यवसायीहरू समेत मर्कामा। तस्करसँग सुरक्षाकर्मीले लिन्छन् 200 रुपैयाँसम्म नजराना। नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याज आलुमा मूल्य अभिवृद्धि कर लगाएपछि नेपालमा प्याज र आलुको अवैध आयात बढेको छ। आलु र प्याजमा 13% मूल्य अभिवृद्धि कर असुल्ने सरकारले नीति लिएपछि प्याजको अवैध आयात ठप्प भएको छ भने अर्कातिर भारतीय बजारबाट आलु र प्याजको तस्करी बढेको छ। प्याज आलुको आयातमा 9% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर गरी 22% कर बढ्दा तस्करीको प्याज आलु अवैध रूपमा नेपाल भित्रिन थालेको छ। यो सँगै वैध रूपमा नाकाबाट भित्र्याइएको आलु प्याजले नेपाली बजारमा प्रतिस्पर्धा गर्न सकेको छैन। स्थानीय बजारहरूमा विगतका वर्षहरूदेखि सुस्त रहेको बेला यसलाई व्यावसायिक र गतिशील बनाउन राज्यले ध्यान नदिएको व्यवसायीहरूको आरोप छ। व्यवसायीलाई राहत र प्रवर्धनका कार्यक्रम ल्याउनु पर्नेमा राज्यले ठिक विपरीत नेपालीहरूको भान्सासँग जोडिएको आलु प्याजमा मूल्य अभिवृद्धि कर लगाएर समस्या थपेको उनीहरू बताउँछन्। भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर तिरेर ल्याउँदा प्याज आलु महँगिएको त छ नै, साथै महिनौ पछि मूल्य बढिरहेको छ। यस्तोमा नेपाल सरकारले भन्सार महसुल लामो समयसम्म एउटै दरमा राख्दा व्यवसायीहरू मर्कामा परेका छन्। आत्मनिर्भर भइसकेको उत्पादनमा आयात नियन्त्रणको नीति ठिकै भए पनि आयातको भरमा आपूर्ति हुने वस्तुमा राजस्व बढाउँदा अनाधिकृत आयात भने बढेको छ। यसले सरकारको राजस्व त गुमेको छ नै, अर्कातिर वैध रूपमा आयात गर्ने व्यवसायीहरू मर्कामा परेका छन्।
आयात गर्दाखेरि सुरुमा पहिले 5% भन्सार महसुल थियो, पछि त्यसमा 5%लाई 9% गरियो, त्यसपछि फेरि 9%मा भ्याट पनि थपियो। अब यसले गर्दा के भयो कि हाम्रो मोटामोटी 9% र 13% गर्दाखेरि 21% जति ड्युटी हुन गयो।
तर आज रक्सौलबाट तपाईँ प्याज र आलु मोटरसाइकलमा राखेर बोरा गरेर पसल पसलमा 12 पसल क्षेत्र पुगाइदिरहेछन्। त यसले गर्दाखेरि यहाँको व्यवसायले आयात गर्न पनि सकेनन् र उहाँले जुन आयात गर्दाखेरि भन्सार महसुल पनि दिनुहुन्थ्यो र त्यसपछि उहाँले इन्कम ट्याक्स फाइल गर्दा ट्याक्स पनि दिनुहुन्थ्यो, दुइटै यस देशको गइरहेछ।
प्याजको अधिकांश आपूर्ति आयातको भरमा चलेको छ। देशमा 4,01,000 टन वार्षिक खपत रहेको प्याज नेपालमा 1,69,000 टन मात्र उत्पादन हुने सरकारी आँकडा छ। अन्य परिमाण आयातको भरमा चलेका आयातकर्ताहरू नेपालमा वर्षेनी करिब 38 लाख टन आलु खपत हुनेमा 4 लाख टन मात्रै आयात हुने व्यवसायी बताउँछन्। अहिले सीमा क्षेत्रदेखि काठमाडौँसम्मै भारतबाट अवैध रूपमा भित्रिएका प्याज पुगिरहेको र नेपालका सीमावर्ती बजारमै प्याजको मूल्य भारतीय बजारको तुलनामा प्रति किलो 10 रुपैयाँसम्म महँगो पर्ने गरेको छ। भारतले 40% र नेपाल सरकारले 13% भ्याट लगाए यता भारतबाट आलु प्याज वैध रूपमा हुने आयात घटेको छ। यस्तै वीरगञ्जमा भारतबाट प्याज आयात गर्ने कारोबारीहरू पनि घटेका छन्। अहिले भारतबाट प्याज आयातको कारोबार पूर्ण रूपले बन्द गरिएको छ। सरकारले कर थप्दै जाँदा व्यापारीहरूको अवस्था झनै बिग्रदै गएको छ। अझ यही बेला व्यापारमा कमी आई बजारमा पैसा फँसेकाले पुँजी फिर्ता नआएसम्म प्याज मगाउन नसकेको र मूल्यवृद्धि पनि त्यसको कारक रहेको व्यापारीहरू बताउँछन्।
जति पनि सिमाना छ खुलाबाट मोटरसाइकल टाँगा रिक्सामा चोराएर 20 केजी 50 केजी दुई बोरा लाएर यहाँबाट दिनोदिन 2 4 5 गाडी गरेर माल यहाँबाट बाहिर पठाइरहेको छ। त्यसको कारणले हामी एक नम्बर व्यापार गर्ने मान्छे अहिले अध्वस्त भइसक्यो। हामीले यहाँ काम गर्ने मन पनि गरिरहेको छैन, सरकारको हामीमाथि ध्यान पनि छैन। हामी दिनको 2 लाख रुपियाँ भन्सारको मूल्याङ्कन तिरेर पनि हामी असुरक्षित छौँ। जुन न कर तिरेको मान्छे छ त्यो चोरी पैठारी गरेर थुप्रै माल बाहिर पठाइरहेको छ। त्यहाँ पक्राउँछ, भन्सारमा बुझाउँछ, राजस्वमा बुझाउँछ, तर केही फरक परिरहेको छैन।
भन्सारमा लिने राजस्व भन्दा अवैध आयातको खर्च कम पर्ने भएपछि सीमावर्ती क्षेत्रमा त्यस्ता वस्तुको अनाधिकृत आयात मौलाउने गरेको छ। वैध तरिकाले आयात गर्दा भन्सार, भ्याट र आयकर गरी 27% पर्न जाने भएपछि अवैध आयात बढेको हो। नेपालमा अवैध रूपमा भित्रिएका प्याज सीमावर्ती क्षेत्रबाट काठमाडौँदेखि पोखरासम्म पुर्याउने गरेको साथै अवैध कारोबारीले स्थानीय प्रहरी प्रशासन र चुहावट नियन्त्रणका निकायलाई प्रभावमा पारेर यस्तो धन्दा चलाइरहेको व्यापारीहरूको आरोप छ। सरकारले आलु प्याजको आयात गर्दा साबिकमा रहेको 1.5% अग्रिम कर र 9% भन्सार महसुलसँगै जेठ 16 गतेदेखि 13% मूल्य अभिवृद्धि कर समेत थपेपछि आफूहरूको व्यवसाय धराशयी भएको र यही बेला भारतबाट आलु प्याजको तस्करी अवैध पैठारी मौलाएको व्यापारीहरू गुनासो गर्छन्। यसरी अवैध तरिकाबाट आलु प्याज नेपाल भित्रिँदा वैध रूपमा हुने कारोबार ठप्प भएको छ। यसले एकातिर सरकारको राजस्व गुमिरहेको छ भने अर्कोतर्फ अवैध व्यापारले प्रश्रय पाइरहेको छ। सरकारले आलु प्याजमा लगाएको मूल्य अभिवृद्धि कर खारेज गरेमा फस्टाएको अवैध व्यापार बन्द भई वैध व्यापारले गति लिने व्यवसायीहरू बताउँछन्। वैध बाटोबाट आयात गर्ने व्यवसायीले आलु प्याजमा लगाएको मूल्य अभिवृद्धि कर हटाउनु पर्ने माग गरेका छन्।
भ्याटले गर्दा चाहिँ माल मगाउन सकिरहेको छैन। सानो व्यापारीहरू जुन छन् 2 बोरा 5 बोरा 10 बोरा किन्ने मान्छे हामीहरूसित, त्यो डेलीको डेली इन्डियाबाट पारीबाट सामान मजाले उनीहरूको पसलमा पुगेर बेचिन एकदम मजाले बेचिरहेछ। हामीहरू भ्याट तिरेर माल मगाएपछि हामीहरूको माल चाहिँ महँगो पर्छ, त्यो हामीले बेच्नै गाह्रो छ। त्यो भ्याट नेपाल सरकारसित यही अनुरोध गर्छु कि हामीहरूको कृषि होस् या खादान हो, जति कर र भ्याट लाँदैछ त्यसलाई हटाइदिनुपर्छ। तब हामीहरूको आर्थिक स्थिति पनि मजबुत हुन्छ र हामीहरूको राजस्व पनि इमान्दारीपूर्वक राजस्व पनि बढी उठ्छ। यो कारण नै त्यही हो, ट्याक्समा ट्याक्स लादेको कारण नि त्यो खुला सिमाना भएको कारणले साना साना व्यापारीहरूले ओसार पोसार माल गरिरहेछ, बेचिरहेछ। उनीहरू न सरकारलाई ट्याक्स आइरहेछ, हामीले व्यापार गर्न पनि पाइरहेछौँ। हामीहरूको पहिलाको पुँजीको पैसा पनि उठेको छैन, त्यो पैसा हामीहरू पनि डुबेको छ। हामी स्थितिमा पनि छैन कि भ्याट तिरेर चाहिँ आलु प्याज याद गरौँ। हामी मोटामोटी लगभग 10 जना वीरगन्जमा होला, त्यति त नेपालमा त 100 जना 150 जना व्यापारीहरू छ मेचीदेखि खालिसरी आयात गर्ने मान्छे। त्यो कारणले गर्दा सबैलाई मार परेछ। यो भ्याटको कारणले सबैले जनाले व्यापारीहरूलाई मारमा झेलिरहेछ यो मार। यो चाहिँ छिटोभन्दा छिटो यो भ्याटलाई खारिज गरिदिनु पर्यो।
अवैध आयातमा ढुवानीकर्ताले 10 देखि 15% सम्म खर्चमा भारतीय बजारबाट सीमावर्ती नेपालका बजारसम्म ढुवानी गर्दै आएको आयातकर्ताहरू बताउँछन्। यता भारतले डिसेम्बरदेखि मार्चसम्म निर्यातमा प्रतिबन्ध लगाएपछि भन्सारबाट यसको आयात शून्य छ। भारतले मार्च 31 पछि परिणाम तोकेर निर्यात प्रतिबन्ध हटाउने भएको छ। तथापि प्याजमा भ्याट नहटाएसम्म वैध आयात नहुने दावी गरिएको छ। अवैध भित्रिएका आलु प्याजसँग अभिवृद्धि कर समेत तिरी वैध रूपमा भित्रिएका आलु प्याजले प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। त्यसैले कि त आलु प्याजमा मूल्य अभिवृद्धि कर हटाउनु पर्ने कि त अवैध बाटोबाट भित्रिने आलु प्याजलाई रोक्न आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।
यो भ्याट लगाएपछि आलु प्याज, आलुका व्यापारीहरू यहाँ हाम्रा वीरगन्जका व्यवसायीहरू भन्सारबाट ल्याउँदाखेरि उनीहरू मार्केटमा कम्पिटिसन गर्न सकिरहेका छैनन्। यसको मूल कारण के हो भने खुल्ला नाका छ। खुल्ला नाकाको कारणले गर्दाखेरि दुई नम्बरका व्यापारीहरू साइकलबाट, टेम्पोबाट कमसेकम डेलीको मोटामोटी तपाईँको 4 ट्रक 5 ट्रक जति माल दुई नम्बरबाट ल्याउँछन् र जुन ओरिजिनल व्यापारीहरू छन्, जुन एक नम्बर कारोबार गर्छन्, तिनीहरूले भन्सारबाट भ्याट तिरेर ल्याउँदा बजारमा कम्पिटिसनको वातावरण सिर्जना हुन्छ र त्यसले गर्दाखेरि उनीहरू ल्याउन सक्दैनन्। र यसले गर्दा के हुन्छ भने एउटा नेपाल सरकारको भ्याट पनि खत्तम भयो, राजस्व पनि चुहावट भयो, तर दुई नम्बर व्यापारीहरू उम्के र एक नम्बर कारोबार गर्ने व्यापारीहरू फुस्किहाले। त यसकारण कमसेकम भ्याट लगाएको छ भने नाकालाई टाइट गर्नुपर्छ।
आलु प्याजमा मूल्य अभिवृद्धि कर लागेपछि अहिले तरकारीको मूल्य पोहोर परार भन्दा बढेको छ। यही बेला cycle, motorcycle, auto, jeep, van लगायतका साधनबाट विभिन्न भारतीय नाका हुँदै आलु प्याज ओसार पसार हुँदै आएको छ। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिएको छैन। यस्तोमा एकातिर सरकारले मासिक करोडौं रुपैयाँ राजस्व घाटा बेहोरिरहेको छ भने अर्कातिर सीमामा रहेका सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले तस्कर गर्ने प्रत्येक साइकल, मोटरसाइकल तथा गाडीसँग 50 देखि 200 रुपैयाँसम्म नजराना उठाउने गरेका छन्। यसतर्फ पनि सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आलु र प्याज यस्ता तरकारी हुन् जो हरेक नेपालीको भान्सामा दैनिक जसो उपभोग हुन्छ। प्राय सबै तरकारीसँग मिल्ने आलु र तरकारीको स्वाद बढाउन प्रयोग गरिने प्याज तपाई हाम्रो भान्सामा नियमित जसो खपत हुन्छ नै। तर त्यही आलु र प्याज नेपालको उत्पादनले मात्र पुग्दैन र भारतबाट नेपालमा आयात गर्नुपर्ने बाध्यता छ। तर यही आलु प्याजमा मूल्य अभिवृद्धि कर लगाएर सरकारी राजस्व बढाउने सरकारी नीतिका कारण भारतका सीमा नाकाबाट अवैध रूपमा तस्करी बढेको छ। तसर्थ यस विषयमा सरोकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।